यता पनि ल्यापक्क, उता पनि। अरे भइस, कहाँ ल्यापक्क भएको थियो? यता पनि कति राम्रो हाम्रो फ्रेन्डसिपको बन्ड छ, शिवसँग पनि कति राम्रो छ, अर्कोसँग फेरि टपक्क भएछ, अर्कोलाई हुन्छ नि, अर्कोसँग फेरि ल्यापक्क, लिटरली।
मेरो विचारमा अब कन्ट्रोभर्सी गरेर केही समय त भ्युज आउला, तर लङ टर्ममा त आउँदैन।
एडिटिङ भयो, तपाईँले बाहिर खाँदाखेरि पनि एडिटिङ गर्नुहुन्छ भन्ने।
चलो ब्याक टु my channel. आज कम्पनी यहीँ पनि चलिरहेको छ। जस्तै कि सिजन रोहिणी बाट छ थाहा छैन होइन, कहिले डक्टर साजनसँग होइन, कहिले स्टेप राईसँग होइन जोडी मिलाइरहेका रहेछन् होइन। स्कार्टिङ रियाक्ट गर्दै डक्टर साजनलाई हेरेर सिजनी रोहिणीले थुप्रै कुराहरू गर्नुभएको छ। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
यता पनि ल्यापक्क, उता पनि। अरे भइस, कहाँ ल्यापक्क भएको थियो? यता पनि कति राम्रो हाम्रो फ्रेन्डसिपको बन्ड छ, शिवसँग पनि कति राम्रो छ। त्यो बुझ। तर मेरो भ्युवर्स, पहिल्यैदेखिको मेरो भ्युवर्स हुनुहुन्छ नि, मेरो मेहनतदेखि हेर्नुभएको, मेरो जेरो लेभलदेखि हेर्नुभएको, उहाँहरूले चाहिँ त्यसरी जज गर्नुहुन्न र एकदमै पोजिटिभली लिनुहुन्छ। यो भर्खर भर्खर आएको।
कति कुरा चाहिँ कस्तो हुँदो रहेछ भने कति मान्छेले राम्रो देख्छ नि भनिदिइहाल्यो, उनीहरूलाई थाहा छैन क्या, ब्याकग्राउन्डै थाहा छैन को के हो के कसो।
एक्ज्याक्टली।
अनि कतिवटा कमेन्ट आइरहेको थियो किन त्यसो लेखेको अरू यस्तो त्यस्तो भन्दाखेरि चाहिँ मैले त देखेँ राम्रो लेखिदिएँ, हामी त चिन्दा चाहिँ चिन्दिनँ भने त्यसरी पनि भने हुन्छ क्या। कति कुरा चाहिँ कस्तो हुन्छ भने पछि गएर सिजङलाई पनि गाह्रो नहोस् होइन, उसको पनि फ्यामिलीहरूलाई गाह्रो नहोस्, मेरो पनि फ्यामिली शिवलाई पनि गाह्रो नहोस्। तपाईँले यत्तिकै भन्ने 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 हुन्छ, पछि गएर को कहाँ जान्छ कस्तो के हुन्छ फेरि ए त्यस्तो राम्रो उस्तो राम्रो त्यो भनेको त राम्रो हुँदैन नि त।
यो एकदम जति पनि त्यो जोडी बाँधेर यताउता गरेर फेरि एउटा कमेन्टमा अर्कोलाई हर्ट गरेछ, ए अर्कोसँग फेरि टपक्क भएछ, अर्कोलाई हुन्छ नि, अर्कोसँग फेरि ल्याप्याक्क, लिटरली that word ल्याप्याक्क, I hate that word, ल्याप्याक्क भएछ। त्यसोहरू चाहिँ नगरिदिनु भएको राम्रो।
20 क्यामेरा होइन 2B camera बाट छ होइन। फाइनली उहाँको पोडकास्ट आएको थियो होइन सोबल ओल एसडी च्यानलमा होइन। स्कार्टिङ होइन उहाँले के भन्नुभएको छ भने होइन, अहिले नेपालमा होइन कन्ट्रोभर्सी भइरहेको छ होइन, कन्ट्रोभर्सीले फेमहरू पाउने मान्छेलाई होइन उहाँले के भन्नुभएको छ होइन। स्कार्टिङ होइन उहाँले सजेसन दिँदै थुप्रै कुराहरू गर्नुभएको छ। यसै कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
धरान आउनुपर्ने थियो हामीलाई, त्यहाँ कुमार सागरको थियो कन्सर्ट थियो।
कन्सर्ट आवाकुलो
गाउनुभन्दा पनि राम्रै गाउनुपर्छ अहिले, गाह्रो छ होइन, अहिले त गीतलाई रेस्पेक्ट गरेर गाउनुपर्छ क्या।
ए अँ त
अनि टोन्डेलाई कस्तो लाग्छ अलिकति कन्ट्रोभर्सीहरू आउँछ नि यङ युट्युबर्सहरू, त्यो नोटिस हुनु, उसले भने जस्तो नोटिस होस् म भनेर चाहिँ यतिकै भाइरल हुनुको लागि के के गरिदिने कि?
ए मेरो विचारमा अब कन्ट्रोभर्सी गरेर केही समय त भ्युज आउला, तर लङ टर्ममा त आउँदैन। लङ टर्मको लागि तपाईँले के कन्टेन्ट हाल्ने हो त्यो कुरा नै हो होइन। एकचोटिमा हाइपअप भयो होइन, पछि भोलिपल्ट तपाईँले के हाल्ने भन्ने थाहै छैन भनेपछि त त्यो डाउनफल अभियसली आउँछ। मैले अहिलेसम्म अब यो कन्ट्रोभर्सीहरू हेरेर आफैमा पनि थोरै धेरै पढेर अनि यसो बुझ्दाखेरि के चाहिँ सबैभन्दा चाहिँ ठुलो कुरा मेन्टल पिस हुन जरुरी छ क्या त
हामीले परेको
राइट राइट राइट.
होइन। कन्ट्रोभर्सी गर्ने मान्छेलाई र कन्ट्रोभर्सीमा पर्ने मान्छेलाई पनि। त्यो भएर मेन्टल पिस राख्नको लागि सबैभन्दा ठुलो होइन, भ्युज पनि ठुलो कुरा होइन नि त दाइ। भ्युजभन्दा पनि ठुलो कुरा या कन्ट्रोभर्सीभन्दा पनि ठुलो कुरा तपाईँको दिमागी सन्तुलन, तपाईँको मनमा शान्ति, त्यो इम्पोर्टेन्ट छ नि त। त्यही भएर मनमा शान्ति भएको राम्रो, कसैले तपाईँलाई बिगार गरेको छ भने माफ गरेको राम्रो।
Nice.
मैले त्यही आधारमा चलिरहेको छु। कोहीले नराम्रो गरिरहेछ ठिक छ, म तँसँग धेरै क्लोज हुँदिनँ, तर मैले तँलाई माफ गर्छु, माफ गरेँ, कन्ट्रोभर्सीमा पर्दिनँ, ठिक छ, गर, राम्रो गर, त्यो टाइपको सोच राख्नुपर्छ।
तथास्तु।
यदि तपाईँलाई कसैले बिगार गरेको छ भनेपछि त्यो धेरै नै बिगार गरेको छ भने त अब त्यो अलगै कुरा भइहाल्यो नि, तर माफ गर्नेसम्म छ भनेपछि माफ गर्दा राम्रो।
तर आजभोलि त कन्टेन्ट हो मेरो भनेर जे पाए त्यो पनि गर्नेहरू छ क्या,
त्यही त, त्यसको लङ लास्टिङ छैन, त्यो कुरा बुझ्नु पऱ्यो
यस्तो लाग्यो त्यो कन्ट्रोभर्सी गर्नेले कन्ट्रोभर्सीले मात्र गर्नु खोज्छ क्या फेरि, किनभने अरू त भ्युजै आउँदैन
त्यो राम्रो हो होइन?
होइन, लङ लास्टिङ हुँदैन त्यो, अब त्यो कुरा बुझ्नु पऱ्यो।
त्यसलाई। अनि
बुझ्दाखेरि ठिक
के के छ suggestion for the young YouTubers?
Suggestion तपाईँले आफूलाई खोताल्नु पऱ्यो या एक्सप्लोर गर्नु पऱ्यो कि केही अब हुन्छ नि, कि त ट्यालेन्ट हुन्छ कसैसँग हुन्छ नि त, क्रिएटिभ माइन्डै हुन्छ क्या कसैको त, एकदमै खतरै क्रिएटिभ माइन्ड हुन्छ, उनीहरूले अलग अलग सोचिदिन्छ। तपाईँ सोच्नु सक्नुहुन्न भने केही भएन, एक्सप्लोर गर्नु कन्टेन्टहरू युट्युबमा कति छ होइन, बाहिरको कन्टेन्टहरू, त्यसलाई आफ्नो आफ्नो तरिकाले रूपान्तरण गर्नु छ होइन।
Nice nice. के छ टु बी ब्रदर सजेसन?
सबै ठिक छ है।
ठिक छ त, सजेसन केही छ हाम्रो यङ युट्युबर? हुन त आफू नि यङ छ तर एक्सपिरियन्स वान हो टु the young YouTubers.
experience.
यो झोल
कन्ट्रोभर्सीले चाहिँ त्यो हाइप सर्टेन टाइमको लागि ल्याउँछ, त्यसपछि सबैले तपाईँको कन्टेन्ट नै हेर्न छोड्छ, किनभने उनीहरूलाई चाहिँ अब मसला मात्रै हेर्न मन लागेको हुन्छ नि त सर्टेन टाइमसम्म। सो तपाईँको ठाउँमा जब आउँछ तब तपाईँले मसला मात्रै बेच्छ, सधैँ मसला त चल्दैन त्यो चिज, एक दिन त सबै सुकेरै जान्छ कन्टेन्ट त्यो कन्ट्रोभर्सी हेर्दा। बरु त्योभन्दा बरु एक्सप्लोर गर्ने, रिसर्च गर्ने, नलेज गर्ने, किनभने हामीले एक महिना टिक्नको लागि युट्युबमा आएको होइन नि त। यदि वर्ष वर्ष टिक्न आएको छ भने बरु त्योले तपाईँलाई सर्टेन भ्युज त देला, सब्सक्राइबर देला, बट तपाईँलाई लोयल भ्युवर्स, लोयल फलोवर्सहरू कहिले पनि दिँदैन क्या त्यो चिजले चाहिँ।
Well said.
So बरु कम फलोवर्स होस् तर एकदम लोयल फलोवर होस् होइन, अनि अब हेर्न आइरहेको होस्, आफ्नो जे छ त्यो चिजलाई एप्रिसिएट गर्ने हेर्न आओस् क्या। त्यो एकछिनको लोभले चाहिँ मान्छेलाई नराम्रो भन्ने नि गर्नु, किन त्यो आफूलाई पनि सेफ होइन, किन त्यो माथि किन रिस्क गर्नु, झगडा सबै मिलेर जाने हो नि त। सो एकछिनको भ्युज भन्दा बरु पछिसम्म ल अलिकति एक्जिस्ट गर्नको लागि चाहिँ बरु मिहिनेत गर्ने, नयाँ नयाँ कन्टेन्टहरूमा मिहिनेत गर्ने, एउटा गुड वेमा बरु कन्टेन्ट बनाउने, त्यो किन कन्ट्रोभर्सी गर्नु, बरु उसँग मिल्ने, इफोर्ट देखाएर उसँग कसरी हुन्छ भेट्ने, अनि हो त्यही हो दाइ, त्यसरी चाहिँ लाँदा राम्रो हो।
बरु एक दिनमा एउटा सब्सक्राइबर बढोस् तर बिस्तारै बढ्दा पनि कन्ट्रोभर्सी नगर्दा पनि लङ लास्टिङ चाहिँ भइन्छ।
एक दिन पो एक सब्सक्राइबर छ, दुई दिन दुई सब्सक्राइबर छ। अब लकले र मेहनतले राम्रोसँग साथ दिएछ होइन, गुड वे तपाईँले ठाउँमा पोइन्टमा मेहनत गर्नुभएको छ भने त एकै दिनमा मेरो 1-1.5 लाख सब्सक्राइबर पनि बढेको छ क्या।
तर भाइरलको कन्टेक्समा एक दिन प्लस होला, फेरि अर्को दिन त्यस्तै भाइरल खोज्दाखेरि नेगेटिभ मात्रै भइन्छ होइन?
सिम्पल भाषा भन्नुपर्दा जो भाइरल हुन्छ उनीहरू छिटो हराउँछ पनि त नि। त्यो तपाईँलाई थाहा छ कति एक्जामहरू, बट जो आनन्दले चढ्छ त्यो चढिरहेको छ नि त। सो मान्छेहरूलाई भाइरल भएको बेला रमाइलो मजा आउँछ, त्यो मजा हेर्दै हेर्दै वाक्क लाग्छ क्या।
In the sense negative viral हुनु राम्रो होइन।
slowly होइन होइन, भाइरल हुन नि प्रेसर छ नि दाइ।
ओके, पोजिटिभली जानु पऱ्यो।
अनि यसपछि सम्राट मगर बार्छहरू थाहै नहोला होइन, नेपालीहरू होइन रोजगारको लागि होइन विदेशहरू जानुभएको छ होइन, उहाँलाई होइन नि उहाँले सम्राट मगरले होइन सजेसन दिँदै थुप्रै कुराहरू गर्नुभएको छ। यसै कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
नराम्ररी नलिनु होला। अब यहाँ पैसा तलबहरू पनि थोरै छ, अपर्च्युनिटी थोरै देखेर पनि हो धेरैजना विदेश जाने। तर एउटा तितो सत्य चाहिँ के हो भन्दाखेरि अब एकजना कति मान्छेहरू बिरामी हुन्छन् होइन, अनि हस्पिटल जाँदा यस्तो देखिन्छ अरे क्या, अब नर्सहरूले पनि अरूहरूले पनि नेपालमा चाहिँ सिरियस बिरामी भइसकेको हुन्छ, अब अरू रिलेटिभहरू हुन्छ छेउछाउमा, तर आफ्नो सबभन्दा प्यारो छोराछोरी हुँदैन।
त्यो त झ्याउ।
अनि छुट्टी पनि भने जत्तिकै टाइम पाइँदैन नि त, त्यो चाहिँ अलि स्याड हो कि हामी नेपालीहरूको लागि चाहिँ। अनि कतिजनाको चाहिँ ल कोही एक्सपायर हुनुभयो भनेर त्यो बेलामा ठ्याक्क छुट्टी इमर्जेन्सी मागेर आउनुहुन्छ,
अब इमर्जेन्सी त त्यो त।
त्यो भेट्न पनि नपाउने टाइपको हुन्छ नि त्यो लास्ट सिचुएसनमा।
त्यो कतिलाई दुःख हुन्छ है, एकदम स्याड कुरा हो कि यो चाहिँ।
धेरैलाई भएछ, मैले आफैले एक्सपिरियन्स गरेको नि अरू।
मैले नि मेरो नजिकको साथीभाइहरूको पनि त्यही भएको छ कि अब यस्तो कोही फ्यामिलीमा एक्सपायर भयो भने त्यो बेलामा आउनुभएको छ, अनि पछि चाहिँ टाइम बिताउन पाएन मैले भनेको त्यो चाहिँ हुन्छ। तर ठिकै छ, अब जानुहुन्छ विदेश, बेला बेला छुट्टी मिलाएर आउनु, धेरै सेभिङ गर्नु पर्दैन। अनि नेपाल आएर फ्यामिलीसँग चाहिँ टाइम बिताउनु पऱ्यो, अब बाबा आमासँग मात्रै होइन कि आफ्नो बच्चाहरूसँग समय चाहिँ बिताउनु पऱ्यो। अनि Life is uncertain,
Life is uncertain. हो,
विदेश नजाने भनेपछि है।
होइन, जाने ठिक छ।
जाने ठिक छ, तर सिकेर आउने, सेभिङ गरेर आउने होइन। जे भए पनि लास्टमा आफ्नै जन्मभूमि त प्यारै लाग्छ नि।
कति धेरैलाई त कस्तोसम्म भइ।
त्यसपछि गुडिङ एडिटिङ च्यानल बार्छहरू थाहै नहोला होइन, धेरै भ्युवर्सले के भनेको रहेछ भने भिडियो पनि एडिट गरेर हाल्छ कट कट गरेर भनेर भनेको रहेछ। यस कारण रियाक्ट गर्दै थुप्रै कुराहरू गर्नुभएको छ। यसै कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनि मैले कमेन्ट सेक्सनहरूमा चाहिँ एक दुईवटा कमेन्टहरू देखेँ जहाँ चाहिँ उहाँहरूले एडिटिङ भयो, तपाईँले बाहिर खाँदाखेरिमा पनि एडिटिङ गर्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले एड्रेस गर्नुभएको छ। त्यो चाहिँ किन हुन्छ भने एकदमै लङ सुट हुन्छ, जसको लागि चाहिँ हामीले ट्रिमिङ गर्नुपर्ने हुन्छ, अलिकति भिडियोलाई चाहिँ इङ्गेजिङ गराउनको लागि चाहिँ हामीले कट गरिरहेको हुन्छौँ होइन। सो प्लिज एडजस्ट गर्नु होला, बुझिदिनु होला। सो 17वटा आइटममा चाहिँ हाम्रो दुईवटा आइटम सकिसकेको छ। यो चाहिँ बफ छोया सकियो, टमाटर पनि सकिएको छ। Let's move on to सपुमिचा। यो चाहिँ तातो तातोमा नै खानुपर्ने हुन्छ होइन, चिसो भयो भने चाहिँ अलिकति फ्लेभर आउँदैन कि जस्तो फिल हुन्छ मलाई चाहिँ। र कतिपय साथीभाइहरूले चाहिँ।
सो भेट हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भने चाहिँ किप सपोर्टिङ। बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँ है त।